नमस्कार, आज कुरा गरौँ फल्स फ्ल्याग, फल्स गलत झन्डा। अब यसको प्रयोग चाहिँ यो समुद्रबाट सुरु भएको मानिन्छ। समुद्रमा समुद्री डाँकाहरूले जहाजलाई आक्रमण गर्दा कुनै एउटा देशको झन्डा लगाएर आउँथे ताकि सामान्य आउँदै गरेको जहाज झुकियोस् अनि एट्याक होस्, हैन। जस्तो सामान्यमा चाहिँ जापानको जहाज आउँदैछ भने यताबाट समुद्री डाँकाहरूले इन्डियाको झन्डा लगाएर जाने, सामुन्ने जाँदा उनीहरू झुक्किन्छन् अनि एट्याक गर्छन्। त्यसरी चाहिँ यो फल्स फ्ल्याग त्यहाँबाट सुरु भएको मानिन्छ। र यसको एउटा मेजर इन्सिडेन्ट चाहिँ सन् 1812मा भएको छ। बेलायती जहाजले अमेरिकी जहाजलाई अट्याक गरेको छ। यसरी फल्स फ्ल्याग एउटा चाहिँ यो झुक्क्याउने झन्डा लगाएर अनि रेस्क्युरको झन्डा लगाउँछन् यिनीहरूले अनि रेस्क्यु गर्न गएको हुन्छन्, त्यसरी भएको छ। अनि त्यसरी यो चाहिँ त्यहाँबाट यो शब्द पोलिटिकल उसमा अथवा वारफेयरमा युज भयो, हैन। अब यसका केही इन्सिडेन्टहरू छन्, जस्तो यो टङ्किन इन्सिडेन्ट भन्छ। भियतनामी डुङ्गा र अमेरिकन डुङ्गा ठोक्किन्छन् अनि त्यसपछि अमेरिकाले त्यही बहानामा भियतनामलाई अट्याक गर्छ, तर यो चाहिँ अमेरिकाले जानी जानी डुङ्गा ठोक्काएको भन्ने छ। त्यसपछि सन् 1939मा जर्मनी नाजीहरूले आफै पोलिस आर्मीको युनिफर्म लगाएर आफ्नो एउटा बोर्डरमा भएको पोल्यान्ड र जर्मनीमा बोर्डरमा भएको रेडियो स्टेसनमा एट्याक गर्छन्। त्यही बहानामा अनि जर्मन आर्मीले पोल्यान्डमा अट्याक गर्छ अनि त्यहाँबाट सेकेन्ड वर्ल्ड वार सुरु भयो, हैन। यसरी यो शब्द चाहिँ प्रयोग हुन थाल्यो। यसका धेरै इन्सिडेन्टहरू छन्, हैन। त्यो सबै इन्सिडेन्टहरू गरेर साध्य हुँदैन। यसको मिनिङ मात्र के हो भने यदि कसैलाई आक्रमण गर्नु छ, कसैलाई केही फसाउनु छ, के गर्नु छ भने कुनै आफै एउटा नाटक मञ्चन गर्ने अनि त्यसपछि कहानी अगाडि बढाउने, त्यही हो यो। र अहिलेको यो मोडर्न पोस्ट मोडर्न वर्ल्डमा यसको सबभन्दा व्यापक चाहिँ इजरायलले प्रयोग गरिरहेको छ। यसका थुप्रै इन्सिडेन्टहरू छन्, हैन। त्योमध्ये अब जस्तो अस्ति भर्खर चाहिँ यो मध्यपूर्वको यो फेब्रुअरी 28मा यिनीहरूले इरानमा अट्याक गरे। मार्च 1मा, मार्च 2मा इरानमा र कतारमा ठुलो आक्रमण भयो, इरानबाट आक्रमण भयो, हैन। अनि यिनीहरूले चाहिँ इरानबाट ठुलो आक्रमण भइसकेपछि यो साउदी अरबले र कतारले इरानलाई दिए, ठुलो चेतावनी दिए। अब चाहिँ उनीहरूले चाहिँ यो हाम्रो सार्वभौमिक सत्तामा अट्याक भयो भनेर यिनीहरूले जवाफी हमला गर्ने आँटेको थिए। त्यति बेला यिनीहरूले फेरि के गरे भने मोसादका दुईवटा एजेन्ट पक्रे, इजरायली खुफिया एजेन्सीका। अनि त्यताबाट चाहिँ त्यो एउटा ठुलो दुर्घटनाबाट जोगियो, किनभने इजरायलले नै त्यो काण्ड ठ्याक्कै त्यो दुईवटा एजेन्ट पक्रेको बित्तिकै इजरायलको काण्ड गरिरहेछ भन्ने कुरो थाहा भयो। अनि यसरी यो इजरायल अहिलेको सबभन्दा कुख्यात छ यसमा प्रयोगमा। अब यसलाई म जोड्न चाहन्छु अमेरिकाको व्हाइट हाउसको डिनर पार्टी। डिनर पार्टी पनि फल्स फ्ल्याग हो भन्ने छ, हैन। किनभने ट्रम्पले यसको दुईपटक प्रयोग गरिसके। 2024को त्यो चुनाव हुने बेला चुनावको केही समय अगाडि पनि त्यहाँ उनको र्यालीमा अट्याक भएको थियो। र्यालीमा अट्याक भइसकेपछि एकजना पत्रकारको मृत्यु भयो अनि यिनी बाल बाल बचे। अनि त्यो घटनाबाट यिनको चुनावी त्यो सपोर्टिङको ग्राफ फत्तै माथि बढ्यो, यिनले चुनाव जिते। त्यसपछि फेरि अहिले जब यो युद्धकै बिचमा यो अहिले युद्धविराम भयो, युद्धविराम भएको बिचमा सिआइएले एउटा रिपोर्ट निकाल्यो कि अमेरिकामा अब इरानी स्लिपर सेलहरूले कुनै ठुलै अट्याक गर्दैछन् भन्ने रिपोर्ट निकाल्यो। जुन त्यो रिपोर्टलाई चाहिँ यो फल्स अब अमेरिकाले अमेरिकैभित्र फल्स फ्ल्यागको नाटक गर्दैछ भनेर व्यापक छ त्यो थियो। अब यो व्हाइट हाउसको त्यो डिनर पार्टीको अट्याक त्यही हो भन्ने छ, हैन। अनि किनभने त्यो ट्रम्पको भनाइबाट पनि पुष्टि हुन्छ। ट्रम्पले त्यो तुरुन्तैको एउटा प्रेस कन्फरेन्समा के भनेको छन् भने हामी डराएका छैनौँ, सबै कार्डहरू हाम्रो हातमा छन् भनेर इरानतिर पोइन्ट आउट गरेर देखिन्छ, हैन। त्यसबाट पनि थाहा हुन्छ कि यो चाहिँ फल्स फ्ल्याग हो भन्ने कुरा। किनभने त्यसका इन्सिडेन्टका त्यो इन्सिडेन्ट हेर्ने भने त्यो क्यालिफोर्नियाबाट आएको छ दुईवटा अटोमेटिक गनसहित आएर त्यो भेनुको भित्रसम्म पुगेको छ। भित्रसम्म पुगेर त्यसले चाहिँ आक्रमण गरेर एकजना पनि हताहती भएन। अनि त्यो अट्याक गरेर पनि अनहर्ट त्यसलाई पक्रियो। सबै चिज हेर्दाखेरि त्यो एकदम प्लान्टेड स्टेज नै हो भन्ने त्यो प्रष्ट देखिन्छ, हैन। त्यसैले यो ट्रम्पले चाहिँ गरेको एउटा नाटक मञ्चन हो भन्ने छ। अब यसका दुईवटा कारण छन्। एउटा नोभेम्बरमा यिनीहरूको सिनेटको चुनाव हुँदैछ, जसमा ट्रम्पले हार्ने निश्चित देखेको छ, ट्रम्प पार्टीले हार्ने पक्का देखेको छ। यो हार्यो भने ट्रम्पलाई चाहिँ आगामी कार्यकाल धेरै गाह्रो पर्नेछ उनले त्यो बिताउन, सानोतिनो कुरा पनि उनले पास गर्ने छैनन्, अनि धेरै गाह्रो पर्नेछ भन्ने छ। त्यो जित्नलाई छ। अर्को इरानमा युद्ध भड्क्यो भने फेरि एउटा म्यासिभ तरिकाले चाहिँ ग्राउन्ड इन्भेजन गर्नलाई, हैन। मैले यो हाम्रै यो त डोमेस्टिक लेभलमै यिनीहरूको चाहिँ यस्तो अट्याक हुन थाल्यो भने मलाई चाहिँ त्यहाँ अट्याक गर्दाखेरि अमेरिकी जनमत बढोस् भन्ने हिसाबले।
इरानमा फेरि आएको जस्तो ग्रामी यो हुँदैछ, यो चाहिँ जमिनी इन्भेजन हुँदैछ भन्ने छ फेरि, किनभने त्यहाँ अब 3वटा एयरक्राफ्ट क्यारियर लगेर राखेको छ ठुल्ठुला होइन, अब्राहम, बुस अनि खेराल, 50,000 सैनिकहरू त्यहाँ छन्। अनि अब यो त कुर्दहरूलाई तयार गर्दैछ अमेरिकाले फेरि त्यो, अनि इरानी कुर्दहरूलाई जमिनी एट्याकको लागि तयार गर्दैछ। अनि त्यो हुनाले चाहिँ जमिनी अट्याक हुन्छ भन्ने छ, किनभने यो थ्योरी अफ एस्केलेसन भन्ने छ। थ्योरी अफ एस्केलेसन भनेको यो चर्काउनुको सिद्धान्त, बढाउनुको सिद्धान्त कि यसको आफ्नै सिद्धान्त हुन्छ। अब अमेरिकाले चाहिँ जसरी पनि रोक्न खोजेको छ, युद्ध हेरेर चाहिँ रोक्न खोजेको छ, तर फेरि यो चर्किनेको हुन्छ नि थ्योरी अफ एस्केलेसन, यसको आफ्नै सिद्धान्त हुन्छ भन्ने छ फेरि। त्यो अनुसार ग्राउन्ड इन्भेजन अनिवार्य हुन्छ, जान्छ जान्छ भन्ने छ यस थ्योरी अनुसार। यसको थ्योरी भनेको जस्तो अब भक्तपुरमा अस्ति यो दुईजना दाजुभाइको हत्या भयो, त्यसको सुरुवात कहाँबाट भएको छ? त्यो रङ नम्बर आधारमा पत्ता न, रङ नम्बरमा फोनमा यिनीहरू एकअर्कालाई अलिकति बोले, त्यसपछि ल कहाँ छ त म भेटौँ भने भेट हुँदाखेरि त्यो रूप यति माथि लियो कि त्यो सुरुवात त्यहाँबाट भएको थिएन होइन। त्यो चर्काउनेको बढाउनेको त्यो त आफ्नै थ्योरी हुन्छ। त्यो हुनाले ट्रम्पले अहिले रोक्नु खोजे पनि ट्रम्प निस्किनु खोजिरहेका छन् होइन। त्यो उनीहरूलाई धेरै गाह्रो, उनी त्यहाँ जाने, त्यहाँ उनी त त्यो एउटा नेतृत्वलाई मार्ने अनि त्यसपछि त्यहाँ सत्ता चेन्ज गर्ने निस्किने 1-2 हप्ताको भन्ने कुरो थियो बढीमा। अब अहिले 2 महिना हुन थालिसक्यो होइन। त्यही हिसाबले हामीले जे चाहे पनि, मान्छेले जे चाहे पनि, नेताले जे चाहे पनि यो चर्किनेको सिद्धान्त हुन्छ, त्यसको आफ्नै सिद्धान्त हुन्छ। यो अनुसार चाहिँ यिनीहरूको ग्राउन्ड इन्भेजन हुन्छ भन्ने छ। त्यो हुनाले ग्राउन्ड इन्भेजन भयो भने त्यस्तो अवस्थामा आफ्नो एउटा त्यो अमेरिकामा ग्राउन्ड इन्भेजनको लागि त्यो सपोर्ट तयार गर्नलाई पनि यो अट्याक गराएको हो भन्ने छ। त्यो हुनाले यो चाहिँ यो स्वतःस्फूर्त अथवा कतैबाट भएको अट्याक नभएर यो चाहिँ फल्स फ्ल्याग नै हो भन्ने छ। Thank you.